अडियो बुक च्यानलमा। एउटा व्यक्ति जो पहिला ज्ञान, तर्क र धर्मको कुरा गर्थे, एक्कासी प्यार, प्रेम, इश्क यस्ता मात्रै चर्चा गर्न थाल्यो। किन? आफ्नो पिँढीको सबैभन्दा ठुलो विद्वान, सबैभन्दा बुद्धिमानी मानिस मानिने किन होला एक्कासी सबै थोक त्यागेर प्रेमका गीत गाउन सुरु गरेको? एउटा यस्तो विद्वान जस अगाडि अरू सबै विद्वानहरू नतमस्तक थिए, शिर झुकाउँथे, त्यो कसरी एउटा फकिर भिखारी अगाडि पुग्यो र त्यस फकिरलाई गुरु मानी उसको शिष्य बन्न पुग्यो? आज हामी यस्तै एक महात्माको कुरा गर्नेछौँ, मौलाना जलालुद्दीन रूमी अथवा रूमी। संसारले चिन्ने नाम चाहिँ रूमी। अब यो अलि लामै गफ हुनेछ किनभने व्यक्ति पनि त्यस्तै खतरनाक। त्यसकारण मेरो सुझाव छ यो भिडियो कतै सेभ गर्नुहोस्, सच that पछि यदि एकपटकमै पुरै भ्याउन सक्नुभयो भने ठिक, भ्याउन सक्नु भएन भने चाहिँ पछि पछि दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। ल त अब सुरु गरौँ यस महान विद्वानको चर्चा, जो चाहिँ एक महान प्रेमी बन्न पुगे। यो एक राजकुमारको कथा हो जसको लागि चाहिँ ज्ञान नै संसार थियो। अहिलेभन्दा 800 वर्ष अगाडिको कुरा हो यो। 1207मा अफगानिस्तानको बल्क भन्ने सहरमा एउटा बच्चाको जन्म भयो। अब त्यतिखेर कसलाई थाहा थियो र कि यो बच्चा भविष्यमा संसारलाई प्रेम सिकाउनेछ। जन्मेको 800 वर्ष पछाडिसम्म पनि यो बालकको चर्चा हुने थियो, कसलाई थाहा थियो। अब यो बच्चाको नाम चाहिँ राखियो जलालुद्दीन मोहम्मद र यिनका पिता बहाउद्दिन वलद आफ्ना समयका महान विद्वान, धर्मशास्त्री र सुफी सन्त थिए। उनलाई सुल्तान उल उमेमा अथवा विद्वानहरूको सुल्तान पनि भनिन्थ्यो। अब हजुर आफै सोच्न सक्नुहुन्छ कि त्यो बालकको बाल्यकाल ज्ञान र आध्यात्मिकताले घेरिएकै थियो होला, अद्भुत रह्यो होला। रूमीका घरमा ज्ञानको चर्चा, ईश्वरको प्रार्थना र किताब पढ्ने माहौल थियो। अब रूमी पनि कुनै साधारण बालक चाहिँ थिएनन्। सानै उमेरदेखि पढ्ने, केही सिक्ने चाहिँ उहाँमा ठुलो रुचि थियो। सानै उमेरदेखि घन्टौँ आफ्ना पितासँग बसेर ज्ञानको चर्चा सुन्थे, प्रश्न सोध्थे र सानै उमेरमा धर्म, दर्शन, साहित्यको गहिरो ज्ञान पाइसकेका थिए। उनको दिमाग चाहिँ एउटा चुम्बक जस्तो थियो जसले चाहिँ ज्ञानलाई आफूतिर तान्थ्यो। तर अब त्यतिखेरको माहौल, बाहिरी परिस्थिति चाहिँ डामाडोल थियो। चङ्गेज खानको आतङ्क थियो। यिनका सेनाले मध्य एसियालाई खाइसकेका थिए। चारैतिर डर र अनिश्चितता फैलिएको थियो। रूमीका पिता बहाउद्दिन वल्दले चाहिँ यो खतरा चिने समयमै, अनि उनले बुझे कि अब यो ठाउँ चाहिँ उहाँको ज्ञानको परम्पराका लागि उचित छैन, उहाँको परिवारको लागि सुरक्षित छैन। त्यसकारण रूमी सानै छँदा उहाँको बुवा चाहिँ त्यहाँबाट पलायन भए। आफ्ना सबै सम्पत्ति त्यागेर एउटा अनिश्चित यात्रामा हिँडे। अब सोच्नुहोस् त, विद्वानहरूको सुल्तान मानिने एकजना व्यक्ति आफ्नो सबै कुरा त्यागेर अब यसरी भौतारिँदा उसको मानसिक अवस्था कस्तो रह्यो होला। यो कुनै सामान्य यात्रा चाहिँ पक्कै थिएन। यो हजारौँ किलोमिटर लामो यात्रा थियो जुन चाहिँ पैदल, ऊँटमा, घोडामा पुरा गर्नु थियो। मक्का, मदिना, दमस्क जस्ता महत्त्वपूर्ण सहरहरू पार गर्दै।
अब रूमीका पिता चाहिँ हरेक सहरमा सम्मानित हुन्थे अनि त्यस सहरका विद्वानहरूले उहाँलाई भेट्नुहुन्थ्यो अनि रूमीले झन सिक्न पाउँथे फरक फरक संस्कृतिबारे, फरक फरक विचारहरूबारे र फरक फरक व्यक्ति र समुदायबारे। अब बुक नलेज त थियो, किताबको ज्ञान त थियो, अब लाइफ एक्सपिरियन्स पनि बढिरहेको थियो, जीवनको अनुभव पनि बढिरहेको थियो। अनि यसै क्रममा उहाँको भेट निशापुर नाम गरेको एउटा सहरमा रहेका एक सुफी सन्त र कवि फरिदुद्दिन अत्तारसँग भयो। अब भन्छन् कि कवि अत्तारले चाहिँ रूमीलाई पहिलोपटक देख्ने बित्तिकै यो थाहा पाइसकेका थिए कि यो कुनै सामान्य बालक चाहिँ होइन। अनि उनले रूमीका पितासँग यो घोषणा समेत गरिदिए कि छिट्टै हजुरको छोराले संसारभरिका आध्यात्मिक प्रेमीहरूको मनमा, दिलमा, हृदयमा आगो बालिदिनेछ। यतिखेर अत्तारले आफ्नो एउटा किताब असरारनामा अथवा रहस्यहरूको किताब रूमीलाई गिफ्ट दिए, भेट गरे। यस भेटघाटले रूमीको जीवनमा एउटा ठुलो छाप छोड्यो। यो आगोको त्यो सानो झिल्को जस्तो थियो जुन पछि गएर एउटा ठुलो ज्वालामुखी बन्नेवाला थियो। अब धेरै वर्षको लामो यात्रा पश्चात रूमीको परिवार चाहिँ अनातोलियाको कोनिया सहरमा स्थापित भयो। यो चाहिँ त्यतिखेरको सेल्जुक साम्राज्यको राजधानी नै थियो। अब रूमीको जिन्दगी चाहिँ यही नै बित्नेछ। यही ठाउँबाट प्राप्त गरेको ज्ञानले उहाँलाई एक सामान्य मनुष्यबाट रूमी बनाउने थियो। तर त्यो ज्ञान चाहिँ कुनै किताबमा नपाइकन उहाँले एउटा व्यक्तिको रूपमा भेट्ने थिए। अब यहाँ कोन्यामा चाहिँ आफ्नो बुवाको पद चिन्हमा हिँडिरहेका रूमीले आफ्नो बुवाको नाम अझै उच्च राखी एक ठुलो विद्वानको दर्जा हासिल गरे। एक सम्मानित शिक्षक र आदरणीय धर्मगुरु समेत बन्न पुगे। बहुत टाढा टाढाबाट आउँथे उहाँसँग ज्ञान प्राप्त गर्न। एकदमै व्यवस्थित भइसकेको थियो जीवन यतिखेर, सम्मानले भरिपूर्ण। तैपनि आत्मामा कतै न कतै एउटा खालीपन, कुनै प्यास जुन चाहिँ ज्ञानको सागरले पनि मेटाउन सकिरहेको थिएन। केही फरक खोजिरहेका थिए उनले, केही यस्तो जे तर्क र बुद्धि भन्दा नि पर छ, तर्क र बुद्धिको सीमामा बाँधिँदैन, पूर्णतया मुक्त छ। एउटा यस्तो आगो जसले चाहिँ उनको मनमा भएको प्रत्येक शङ्कालाई भस्म गरिदियोस्। अनि त्यो आगो चाहिँ उहाँको जीवनमा छिटै एउटा आँधीका रूपमा प्रकट हुनेवाला थियो। अनि यस तुफान आँधी हुरीले जलालुद्दीनको सम्पूर्ण जीवन नै परिवर्तित गर्यो। अब यो त्यस झिल्को कथा हो जसले चाहिँ सम्पूर्ण जङ्गललाई नै उज्यालो बनाउने थियो। अब कुरो के छ भने उहाँको रूमीको पिताको निधन भइसकेको थियो अनि उहाँको विरासतको पूर्ण जिम्मेवारी चाहिँ रूमीका हातमा थियो। अनि जलालुद्दीनले यो जिम्मेवारी पुरा पनि राम्ररी नै गरिरहेका थिए। आफ्ना पिताका एक शिष्य सैयद बुरहानुद्दीनसँग मिलेर रूमीले आफ्नो आध्यात्मिक शिक्षालाई अझै प्रबल बनाउँदै थिए। उनले अर्को 9 वर्षसम्म बुरहानुद्दीनसँग सुफीवादका रहस्यहरूका बारेमा जानकारी लिनुभयो। अनि त्यस पश्चात अझै पनि आफ्नो ज्ञानको प्यास पूर्ण नभएको कारणले गर्दा, नमेटिएको कारणले गर्दा उहाँ त्यस बेलाको ज्ञानका लागि चितपरिचित महत्त्वपूर्ण अलेपो र दमेस्क जानुभयो। अनि त्यहाँ उहाँले झन् महान महान विद्वानहरूको अधीन ज्ञान प्राप्त गर्ने अवसर पाउनुभयो। यहाँ चाहिँ रूमीले धर्मशास्त्र, कानुन र दर्शनको गहिरो अध्ययन गर्नुभयो। अनि यहाँबाट कोन्या फर्किँदा उहाँ जलालुद्दिन मात्रै नभइकन मौलाना जलालुद्दिन बनिसक्नु भएको थियो। मौलानाको अर्थ हो हाम्रा गुरु। उहाँ चाहिँ ज्ञानको यस्तो सूर्य, यस्तो प्रकाश बनिसक्नु भएको थियो जसले चाहिँ कोन्या सहरलाई नै उज्यालो बनाइरहेको थियो। जम्मा 30 वर्षका थिए उहाँ यतिखेर, तर उहाँको ज्ञान, उहाँको बुझाइ चाहिँ 100 वर्षभन्दा पनि जेठो विद्वानभन्दा पनि बढी थियो, परिपक्व थियो। उहाँले सुरु चाहिँ आफ्नै बुवाका पिताका मदरसाबाट पढाउन सुरु गर्नुभयो। हाउसफुल उहाँका कक्षाहरू चाहिँ जतिखेर पनि विद्यार्थीहरूले खचाखच भरिएका हुन्थे। अनि विद्यार्थी मात्रै होइन कि सहरका मुख्य अधिकारीहरू, विद्वानहरू र अरू सर्वसाधारणहरू पनि उहाँको कुरा सुन्न आइपुग्थे, किनभने उहाँको सिकाउने शैली नै अनौठो थियो। उहाँले चाहिँ कठिनभन्दा कठिन, जटिलभन्दा जटिल, अप्ठ्यारोभन्दा अप्ठ्यारो दार्शनिक गफ पनि सरल कथाहरूको माध्यमले बुझाउन सक्नुहुन्थ्यो। रमाइला रमाइला उदाहरणहरू दिएर बुझाउन सक्नुहुन्थ्यो। अनि उहाँको स्वरमा नै यस्तो जादु थियो कि सुन्ने व्यक्ति त्यसै मन्त्रमुग्ध हुन्थ्यो। भनिन्थ्यो कि जतिखेर मौलाना बोल्नुहुन्छ लाग्छ कि ज्ञानको नदी नै बगिरहेको छ अनि त्यसमा डुबेरै पार पाउन सकिन्छ। मौलानाको जिन्दगी चाहिँ एउटा आदर्श जीवन। दिनभरि मदरसामा पढाउने, साँझ चाहिँ सर्वसाधारणहरूका समस्याहरू समाधान गर्ने, धार्मिक उपदेश दिनु र किताबहरूसँग समय बिताउनु, सबै थोक थियो उहाँसँग। सम्मान थियो, इज्जत थियो, नाम थियो, एउटा माया गर्ने परिवार थियो अनि उहाँको लागि मरिमेट्ने हजारौँ शिष्य थिए। अब बाहिरी आवरणमा चाहिँ यो जीवन चाहिँ सम्पूर्ण जीवन देखिन्थ्यो, तर भित्र चाहिँ एउटा खालीपन थियो। यस बाहिरी पूर्णता भित्र एक आन्तरिक खालीपन थियो। रूमीले चाहिँ आफ्नो आत्माको गहिराईमा एउटा बेचैनी महसुस गर्नुहुन्थ्यो, एउटा छटपटाहट। उहाँका लागि चाहिँ यो सबै किताबी ज्ञान, पद, प्रतिष्ठा सबै अधुरो थियो। यो सबले दिमागलाई, मस्तिष्कलाई त भर्न सक्थ्यो, बिजी राख्न सक्थ्यो, तर मुटुको प्यास चाहिँ मेटाउन सक्थेन, हृदयलाई खुसी बनाउन सक्थेन। उहाँले ईश्वरलाई चाहिँ किताबमा मात्रै नपढिकन आफ्नो वास्तविक अनुभव बनाउन चाहन्थे। उहाँलाई चाहिँ त्यस प्रेमलाई चिन्नु थियो जसका बारेमा सुफी सन्तहरूले पटक पटक कुरा गर्थे। त्यो प्रेम जसले चाहिँ मनुष्यलाई ईश्वरसँग डाइरेक्ट भेट गराउँछ, त्यो प्रेम जसमा चाहिँ प्रेमी र प्रियबीच कुनै भेद थिएन, कुनै दूरी शेष थिएन। के ज्ञानको अन्त केही नियम, केही कानुनलाई जान्नु सिक्नुमा मात्रै छ त? के ईश्वरसम्म पुग्ने बाटो दिमागबाट नै हो त सुरु हुने? कि कुनै तल्लो बाटो छ हृदयको? उहाँ चाहिँ अझै पनि यस्तो कुनै गुरुको खोजीमा हुनुहुन्थ्यो जसले चाहिँ मस्तिष्कको यस पिंजराबाट निकालेर प्रेमको खुला आकाश देखाउन सकोस्। यस्तो कुनै जोहर जसले चाहिँ उहाँभित्र लुकेको त्यस हिरालाई चिन्न सकोस् अनि त्यसलाई चम्काउन सकोस्। उहाँका प्रार्थनाहरूमा अब कुनै ज्ञानको चाह बाँकी थिएन, आध्यात्मिक रसको लालसा थियो। उहाँलाई त्यस्तो खालको दृष्टि चाहिएको थियो जस्तो ईश्वरसँग छ। अनि जब शिष्य तयार हुन्छ तब अवश्य पनि गुरु प्रकट हुनै पर्छ। रूमी जो आफै हजारौंका गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ बल्ल अब चाहिँ आफै शिष्य बन्न तयार हुनुहुन्थ्यो। अब चाहिँ उहाँ फाइनली आफ्नो ज्ञानबाट बनाइएको सिंहासनलाई, गद्दीलाई त्याग गर्न तयार हुनुहुन्थ्यो। मात्र अब पर्खाइमा हुनुहुन्थ्यो उहाँ एउटा यस्तो व्यक्तिको जो चाहिँ आओस् अनि भनोस्, मौलाना धेरै सिक्नुभयो, धेरैलाई सिकाउनु भयो, अब ल हिँडौँ जाम, इश्कको पहिलो कक्षामा एडमिसन लिऊँ। अनि त्यो व्यक्ति त्यतिखेर ठ्याक्कै कोन्याकै गल्लीहरूमा भौतारिरहेका थिए। 60 वर्षका घुमक्कड दरवेश। दरवेश अर्थात् एउटा यस्ता सुफी साधक जसले चाहिँ इन्लाइटेनमेन्ट त्यागबाट र समर्पणबाट खोजिरहेका थिए। त्यस घुमक्कड राउटे दरवेश जोसँग आफ्नो शरीरमा लगाएका लुगा बाहेक केही पनि थिएन, तर फेरि उसका आँखामा चाहिँ यस संसारको सबै सम्पत्ति अटेको थियो। उनको नाम थियो शम्स ए तिब्रेज, अर्थात् तिब्रेजको सूर्य। अनि छिट्टै अब ज्ञानको सूर्य मौलाना रूमी र इश्कको सूर्य शम्स ए तिब्रेजको भेट हुनेवाला थियो। अनि यो कुनै सामान्य भेट हुनेवाला थिएन, यो दुईटा ब्रह्मास्त्रहरू ठोकिने थियो। यसले इतिहासको दिशा नै परिवर्तित गर्ने थियो। यस्तो विस्फोट जस पश्चात मौलाना जलालुद्दीन भस्म भएर एक कवि रूमीको जन्म हुने थियो। मानव कि कुनै एउटा शान्त तालमा माथि आकाशबाट एउटा जलिरहेको उल्कापिण्ड आएर खस्यो अरे, यस्तै केही घटित हुने थियो। त्यस दरवेशले मौलाना रूमीलाई एउटा यस्तो प्रश्न सोध्नेवाला थियो जसले रूमीको जग हल्लाउने थियो। अनि अब यस्तो जादु हुनेवाला थियो कि रूमी सदाका लागि परिवर्तित। अब यो समय 1244 सालको एउटा कुनै सामान्य अपराह्न दिउँसोको समय थियो। मौलाना रूमी चाहिँ आफ्ना शिष्यहरूले घेरिएर मदरसाबाट घरतिर फर्किँदै हुनुहुन्थ्यो। उहाँ आफ्नै संसारमा मस्त हुनुहुन्थ्यो। हुन सक्ला कि कुनै दार्शनिक प्रश्नको बारेमा विचार गरिराख्नु भएको थियो, सोचिराख्नु भएको थियो। ठ्याक्कै त्यतिखेर भिडलाई चिर्दै एउटा व्यक्ति उहाँ सामु आइपुग्यो। जिर्लुङ जिर्लिङ परेको कपाल, साधारण वस्त्र, तर आँखामा चाहिँ एउटा अनौठो चमक, अद्भुत एउटा यस्तो चमक जुन साधारण व्यक्तिको आँखामा चाहिँ हुँदैन। अनि यही व्यक्ति थिए शम्स ए तिब्रेज। उनले रूमीलाई रोके अनि सिधै रूमीका आँखामा आँखा मिलाई एक प्रश्न सोध्नुभयो। अब इतिहासमा यस पहिलो भेटका बारे, यस पहिलो भेटलाई चर्चा गर्दै फरक फरक कथाहरू छन्, तर जुन सबैभन्दा प्रसिद्ध कथा छ त्यो म आज सुनाउँछु। शम्सले रूमीलाई सोधे, ए दुनियाँका महान विचारक, मलाई एउटा कुरा बताउनुहोस्, पैगम्बर मोहम्मद महान हुनुहुन्थ्यो कि बायजिद बिस्तामी, एक सुफी सन्त? अब यो एकदमै खतरनाक र कठिन प्रश्न थियो। अब इस्लामबारे कुनै जानकारी छ भने यति त सबैलाई थाहा छ कि कुनै पनि मुसलमानले पैगम्बर मोहम्मदका खिलाफ एक शब्द पनि बोल्न सक्दैन। अरू कोहीसँग तुलना त गर्ने कसरी? अब त्यतिखेर वरिपरि भएका रूमीका शिष्यहरू चाहिँ रिसले चुरचुर भए। ये फकिर चिन्नु नजान्नु, यसको यति साह्रो हिम्मत चाहिँ भयो कसरी?
यस्तो प्रश्न गर्ने? तर रूमीले चाहिँ शान्तिले उत्तर दिनुभयो कि यसमा कुनै शङ्का छैन कि पैगम्बर मोहम्मद नै महान हुन्। बायजिद त मोहम्मदकै अनुयायीहरूमध्ये एक हुनुहुन्थ्यो। अनि त्यो दरवेशले मुस्कुराउँदै जवाब फर्कायो, तर मोहम्मदले त यो भन्नुभएको थियो कि हे ईश्वर, मैले सम्पूर्ण रूपमा हजुरलाई जान्न सकिनँ, मैले ईश्वरलाई त्यस रूपमा चिन्न सकिनँ जस रूपमा हामीलाई ईश्वरलाई चिन्ने अधिकार छ। तर बायजिद बिस्मानीले चाहिँ के भन्यो भने, मेरो महिमा यति विशाल छ कि मेरा वस्त्रभित्र चाहिँ ईश्वर बाहेक अरू केही पनि छैन। यस्तो कसरी भयो त? अब यो प्रश्न चाहिँ रूमीको हृदयलाई एउटा तीरले छेडे जसरी नै छेड्यो। अब यो कुनै साधारण सामान्य प्रश्न त थिएन। सम्पूर्ण ज्ञानको सागरलाई एउटा अन्जुलीमा, एउटा पानीको गिलासमा अटाउन खोजे जस्तै थियो। अब रूमी जसले चाहिँ जस्तो सुकै प्रश्नको उत्तर सजिलै दिन सक्नुहुन्थ्यो, उहाँ पनि अचम्भित हुनुभयो, किनभने उहाँलाई थाहा थियो कि यो प्रश्न कुनै किताबबाट निस्केर आएको चाहिँ पक्कै पनि होइन। यो प्रश्न पक्कै पनि त्यस मानिसको अनुभवबाट आएको हुनुपर्छ जसले यस सत्यलाई जिएको छ। अनि यो प्रश्नले यस्तो हान्यो रूमीलाई, रूमी त्यहीँ बेहोस भएर ढल्नुभयो अरे। अनि आँखा खोले पछाडि उहाँको संसार नै परिवर्तित भइसकेको थियो। काबिल हुनुभएको थियो, त्यस गहराइमा पुगेर फर्किनु भएको थियो जसलाई उहाँले वर्षौँदेखि खोजिराख्नु भएको थियो। उहाँले आफ्नो गुरु पनि पाउनुभयो। अनि अब यस पश्चात जे भयो त्यो चाहिँ संसारको इतिहासमा कसैले पनि देखेको थिएन। मौलाना रूमी ती महान विद्वान जसको एक एक पल, एक एक क्षण एकदमै बहुमूल्य थियो, त्यस अन्जान तबरेज दरवेश शम्स ए तबरेजलाई आफ्नो घर लगेर जानुभयो। अनि उहाँले आफूलाई र शम्सलाई एउटै कोठामा थुन्नुभयो। एक दिन, दुई दिन, एक हप्ता मात्रै नभइकन पुरै 40 दिन दुवै त्यही कोठामा, कोही पनि बाहिर निस्केन, न त कोही भित्रै छिर्न पायो। बाहिर संसारमा चाहिँ हाहाकार मचिसकेको थियो। रूमीका शिष्य परेशान, रूमीका परिवार चिन्तित, सम्पूर्ण सहर नै हैरान। आखिर त्यस्तो के चाहिँ भइरह त्यस बन्द कोठाभित्र? यो अन्जान जादुगर चाहिँ को रहेछ जसले चाहिँ हाम्रो गुरुलाई यसरी फन्दामा पार्यो? मदरसाका कक्षाहरू पनि सुनसान, किताबहरू धुलोले लतपत, अनि भित्र त्यस कोठाभित्र चाहिँ ज्ञान र तर्कको संसार समाप्त हुँदै थियो। अनि इश्क र अनुभवको एउटा नयाँ संसार बन्दै थियो। शम्सले चाहिँ रूमीको किताबी ज्ञानको महललाई एक एक गरी धराशाही बनाउँदै हुनुहुन्थ्यो। उहाँले रूमीलाई बताइराख्नु भएको थियो कि ईश्वरलाई जान्नका लागि दिमाग होइन, मुटु चाहियो। ईश्वरलाई शब्दमा होइन कि मौनमा खोजिन्छ, किताबमा होइन कि आफ्नो आत्माभित्र खोज्ने हो। अब त्यस कोठाभित्र शम्सले केही कुनै ज्ञान चाहिँ दिइरहेका थिएनन्, मात्र आफ्नो उपस्थितिले रूमीलाई बदलिँदै थिए। शम्स चाहिँ एउटा ऐना हुनुहुन्थ्यो जसमा चाहिँ रूमीले आफ्नो वास्तविकतालाई, आफ्नो आत्मालाई देख्न सकिरहेका थिए। अनिखेर 40 दिन पछाडि जो व्यक्ति त्यस कोठाबाट बाहिर निस्क्यो त्यो मौलाना जलालुद्दीन नभइकन एक प्रेमी, दिवाना भनिन्छ। यस्तो व्यक्ति जो संसारका लागि नबाँचेर आफ्नो प्रियसी, आफ्नो प्रेमिका, आफ्नो प्रियका लागि मरिमेट्न तयार हुन्छ। अनि उहाँले चाहिँ आफ्नो यो महँगो चहल पहल लुगा चाहिँ त्याग गरिदिनु भयो अनि सामान्य दरवेशको वस्त्र धारण गर्नुभयो। उपदेश दिन चाहिँ ठ्याम्मै बन्द गरिदिनु भयो र सङ्गीत सुन्न र नाच्न सुरु गरिदिनु भयो, जसलाई चाहिँ त्यस बेलाका कट्टरपन्थीहरूले चाहिँ मान्थेनन्। तर अब रूमी चाहिँ पूर्ण रूपले बदलिसक्नु भएको थियो। उहाँले चाहिँ आफ्ना सम्पूर्ण किताबहरू, सम्पूर्ण लेखहरू, जुन उहाँको अहिलेसम्मको जिन्दगीभरिको कमाइ थियो, मेहनत थियो, त्यसलाई एउटा इनारमा, कुवामा फालिदिने आदेश दिनुभयो, बगाइदिने, डुबाइदिने। अनि अभियसली एक शिष्यले सोध्यो, गुरुवर यो के गर्दै हुनुहुन्छ त, के यो उचित हो? अनि रूमीले फर्काउनु भयो जवाब, जे हामीले किताबमा खोजिरहेका थियौँ त्यो त हामी भित्रै रहेछ, अब हामीलाई यो सबै नाटकको आवश्यकता छैन। अब अफकोर्स यत्रो वर्षको इन्भेस्टमेन्ट थियो, आफ्नो समय लगानी गरेका थिए रूमीमाथि धेरैले। अब यो कसैलाई पनि मान्ने चाहिँ भएन। रूमीका आफ्नै शिष्यहरूलाई पनि के लाग्यो भने शम्सले कुनै काला जादु, ब्ल्याक म्याजिक गर्दैछन् रूमीमाथि, आफ्नो गुरुसँग टाढिने हो कि भन्ने डर लाग्न लाग्यो उनीहरूलाई। त्यसकारण शम्सप्रति घृणा पनि उत्पन्न भयो। आफ्नो दुश्मन नै मान्न थाले शम्सलाई, आफ्नो दुश्मन नै मान्न थाले शम्सलाई। अनि सहरमा नै शम्सको अगेन्स्टमा गफहरू हुन थाल्यो। सबैको नफरत र ईर्ष्या यति यो स्तरसम्म पुग्यो कि रूमी र शम्सको सम्बन्धले नै एउटा दर्दनाक, एकदमै कठोर अन्त भेट्नेछ। अब रूमीका आफ्नै शिष्य रूमीका दुश्मन बन्न पुगे। अनि यसमा समाजको रिस र ईर्ष्यालाई थप्ने हो भने थपिएर रूमी र शम्सको सम्बन्ध एउटा त्रासदीसम्म पुग्यो। अब दुई जिस्म, दुई शरीर र एक ज्यान थिए यी दुई, शम्स र रूमी। त्यसकारण अब यो समाज नै, यो संसार नै जल्नेवाला थियो, आगो लाग्ने थियो यो संसारमा रूमी र शम्सको इश्कका कारण। अब रूमी चाहिँ शम्सको रङमा पूर्ण रूपले रङ्गिसकेका थिए। अनि त्यसै कारणले कोन्या सहरमा चाहिँ एउटा अजीब किसिमको बेचैनी फैलिसकेको थियो। रूमीका शिष्य जसले चाहिँ रूमीलाई चाहिँ अब राजा, विद्वानहरूको सेहन्सा राजा नै मान्थे, तिनी चाहिँ रूमीलाई एक आम दरवेश पछि पछि हिँडेको देख्दा सहन सकेनन्। उनीहरूलाई के लाग्न थाल्यो कि उनीहरूलाई शम्सले उनको गुरुलाई उनीहरूसँग, शम्सका कारण उनको गुरु उनीहरूबाट टाढिँदै गएको महसुस भयो। अब पहिला जुन माहौल, जुन महफिल रूमीको ज्ञानको चर्चाले चम्किन्थ्यो, त्यहाँ चाहिँ अब सङ्गीत, नृत्य र समा, समा भनेको चाहिँ ध्यानमा लिप्त भएर गोलो गोलो घुम्नु। अनि यो त अवश्य पनि सबैलाई स्वीकार्य थिएन, अनौठो थियो, नयाँ थियो। सबैलाई स्वीकार्य थिएन, अनौठो थियो, नयाँ थियो। अब रूमीका प्रिय पुत्र सुल्तान वलद समेत आफ्ना बुवाको यस नयाँ स्वभावप्रति चिन्तित थिए। शिष्यहरू बीच त कानाफुसी भइ नै रहेको थियो। उनीहरूले चाहिँ शम्सलाई जादुगर, धोकेबाज, कुन्नी के कुन्नी के र्युमरहरू फैलाउन थाले। अब रिस र ईर्ष्याका कारणले यी शिष्यहरूले यो बिर्सिसकेका थिए कि जुन गुरुको उनीहरूले यत्रो इज्जत गर्छन् त्यो कुनै बच्चा त होइनन्, कुनै सामान्य व्यक्ति त होइनन्, जसलाई एउटा ललिपप दिएर फकाउन सकियोस्। अब रूमीले पनि यो सबै देखिरहेको थिए, यो सबै थाहा पाइरहेको थिए कि समाजले कति घृणा गर्न थाले शम्सलाई र उहाँप्रति कति चिन्ता प्रकट गरेर आहा, अनि यसले के मोड लिन सक्ला भनेर पनि उहाँलाई सन्देह त थियो। तर उहाँ शम्सको प्रेममा यति लिप्त हुनुहुन्थ्यो कि उहाँले वास्ता गर्नु भएन। अथवा हुनसक्छ उहाँलाई थाहा थियो कि उहाँहरूसँग धेरै समय बाँकी थिएन सँगै, त्यस कारणले सकेसम्म बेसीभन्दा बेसी लाभ लिन चाहनुहुन्थ्यो होला। रूमीका लागि चाहिँ शम्स एउटा मित्र, एउटा गुरु मात्रै नभइकन ईश्वर नै हुनुहुन्थ्यो। ईश्वरको त्यो रूप जसलाई चाहिँ छुन सकिन्छ, जोसँग गफ गर्न सकिन्छ। शम्स त्यो ऐना नै बनिसक्नु भएको थियो, त्यो दर्पण जसमा चाहिँ रूमीले आफ्नो वास्तविक अनुहार देख्थे। शब्दले मात्र होइन, मौनमा पनि एकअर्कासँग संवाद गर्न सक्थे उनीहरू। अब कसरी बुझोस् त संसारले यो मित्रता, यो प्रेम। अझ झन् अब त रूमीले शम्सका लागि कविता लेख्न सुरु गरिदिए। यी कविताहरू नै पछि गएर दिवाने शम्स ए तब्रेजीका नामले चिनिए। सम्पूर्ण इश्क प्रस्तुत गर्नुभयो। रूमी चाहिँ अब एक महान विद्वान नरहिकन एक महान कवि भइसक्नु भएको थियो। शम्सले चाहिँ रूमीभित्र भएको त्यो सुतिरहेको कलाकारलाई जगाइदिएको थिए। तर अब जति जति रूमी र शम्सको प्रेम बढ्दै गयो, त्यति त्यति नै वरिपरिका व्यक्तिहरूको घृणा र रिस पनि बढ्दै गयो। अब त डाइरेक्टली धम्काउन नै थाले, सिधै। निसासिएको वातावरण मन परिरहेको थिएन। उहाँले यो पनि थाहा पाइराख्नु भएको थियो कि उहाँले गर्दा रूमीलाई चाहिँ कति समस्या भोग्नु परिरहेको छ। त्यसकारण एक दिन कसैलाई केही नभनिकन शम्स चुपचाप कोनिया छोडेर हिँडिदिनु भयो, पलायन भइदिनु भयो, गायब भइदिनु भयो। अनि जब रूमीले यो थाहा पाए त मानौँ कि कुनै चट्टान नै उहाँमाथि आएर खस्यो, कुनै चट्याङले नै हान्यो, वज्र प्रहार नै भयो मानौ। उहाँ शम्स बिना एक पल पनि बिताउन सक्नुहुन्थेन। संसार नै बिरानो भयो। उहाँ पागल भई शम्सलाई खोज्न थाल्नुभयो। अनि बल्ल रूमीको हालत देखेर रूमीका शिष्यहरूलाई आफ्नो गल्तीको पछुतो लाग्यो। बल्ल उनीहरूले थाहा पाए कि उनीहरूले शम्सलाई होइन कि आफ्नो गुरुको खुसीलाई आफ्नो गुरुबाट टाढा बनाए। रूमीको पीडा चाहिँ यति गहिरो थियो कि अब त्यो उसले कविताको रूप लिन थाल्यो। उहाँले आफ्नो छोरा सुल्तान वल्दलाई नै शम्सलाई खोज्न पठाउनु भयो। अनि सुल्तान वल्दले भेट्टाए पनि शम्सलाई दमिस्कमा भेट्टाए। माफी माग्नुभयो शम्ससँग अनि कोनिया फिर्ता जानको लागि अनुरोध गर्नुभयो। अनि शम्स पनि रूमीका प्रेममा थिए, उहाँ पनि फर्किनुभयो, कोनिया फर्किन तयार हुनुभयो। अब केही समयलाई सबै राम्रै थियो, सबै राम्रै चलिरहेको थियो। अनि शम्सको सम्मान कायम राख्नका लागि रूमीले शम्सको बिहे पनि, निकाह पनि आफ्नो एउटा छोरी सरह, छोरी मानेको किमिया खातुनसँग गराइदिनु भयो। अब रूमीलाई लाग्यो होला कि यसो गर्दा चाहिँ शम्सलाई चाहिँ स्वीकार गर्लान्, तर घृणाको आगो यति सजिलै कसरी शान्त हुन्छ त? केही त जल्नु पर्यो।
अझै यो आगो त धन्किँदै दन्किँदै घन्किँदै गएको रहेछ। रूमीका शिष्य र रूमीका एक छोरा अलाउद्दिनलाई यो सम्बन्ध मन्जुर थिएन। अझै पनि यो एक समूहलाई चाहिँ यही फिल भइरहेको थियो कि जबसम्म शम्स र रूमीसँगै छन्, रूमी चाहिँ उनीहरूले पाउँदैनन्, रूमी चाहिँ उनीहरूको हुन सक्दैनन्। अनि अब एक रात चाहिँ एउटा यस्तो घटना घट्यो जसको चाहिँ कसैले कल्पना पनि गर्न सक्दैन। यस घटनाले चाहिँ रूमीलाई सदैवका लागि समाप्त गरिदियो। यस घटनाले चाहिँ रूमीलाई सदैवका लागि समाप्त गरिदियो। तर रूमीलाई अमर पनि बनाउने यही घटना हो। त्यस रात पछाडि चाहिँ शम्स ए तिब्रेजलाई चाहिँ फेरि कसैले पनि देखेन। अब के भयो त ती रात? कहाँ गयो त शम्स? के मारि नै दिए त शम्सलाई? अनि केही चाहिँ प्रभाव पारेछ त यस घटनाले रूमीको जीवनमाथि? अनि कसरी रहेछ त यस महान त्रासदीले संसारको सबैभन्दा सुन्दर कवितालाई जन्म दिएको त? अब यी प्रश्नहरूको उत्तर दिउँ। अब शम्से तिब्रेजको पुनः फेरि गायब हुनु रूमीलाई झन बेसी पीडादायी भयो। अब त्यो राति चाहिँ रूमी शम्से तिब्रेजसँगै बस्नु भएको थियो। कसैले ढोका ढकढकायो अनि शम्सलाई बाहिर बोलायो। शम्स बाहिर जानुभयो अनि फेरि कहिले पनि फिर्ता चाहिँ आउनु भएन। कोहीले उहाँलाई कतै गएको पनि देखेन, कसैले केही चाल पाएन उहाँबारे, यस विषयबारे, यस पलायनबारे। मानौ कि उहाँ हावामै बिलाउनु भयो। अब कतिपयले के मान्छन् कि रूमीकै शिष्य र उहाँका छोरा अलाउद्दिनले मिलेर चाहिँ हत्या गरिदिनु भयो शम्सको, अनि उहाँको शरीरलाई चाहिँ त्यही इनारमा हालिदिनु भयो। तर यो कुरा चाहिँ कहिले प्रमाणित चाहिँ हुन सकेन। रूमीका लागि चाहिँ यो एकदमै दुःखदायी थियो। उहाँले यो विश्वास नै गर्न सकिराख्नु भएको थिएन कि उहाँको सूर्य अस्तायो, उहाँको प्रियतम बिलायो। उहाँले सुरुमा त मान्नु नै भएन यो कुरा। अब फेरि रिसाएर कतै जानुभयो होला यही भन्ठान्नुभयो रूमीले। अनि फेरि कोहीलाई खोज्न पठाउँदा भेटिनुहुन्छ, त्यसकारण फेरि शम्सलाई खोज्न कोन्याका गल्ली गल्ली भौतारिनुभयो शम्सको नाम पुकार्दै। उहाँलाई यस्तो हालतमा देखेर मानिसहरू अचम्भित हुन्थे, यस्ता महान विद्वानको के दशा भयो होला यो, जो एक प्रेमी दुई पटक त दमिश्क नै पुगे रूमी, किनभने लास्ट टाइम त्यहीँ भेट भएको थियो। त्यस कारणले उहाँलाई उम्मिदलाई आशा थियो कि फेरि त्यहीँ भेट्नुहुन्छ, तर शम्स दमिश्कमा पनि थिएनन्। अनि बिस्तारै उहाँले यो मान्नै पर्यो कि शम्स अब कहिले पनि फर्किन्नन्, शम्स सदाका लागि गइसके। अनि यो फिलिङ चाहिँ उहाँको लागि मृत्युभन्दा पनि कठिन थियो। उहाँको मुटु, उहाँको दिल चाहिँ, उहाँको हृदय चाहिँ समाप्त भइसकेको थियो। अब कविता मात्रै बाँकी थियो त्यस हृदयमा। शम्ससँगको बिछोडको आगोले चाहिँ रूमीभित्रको सम्पूर्ण मौनलाई भस्म गरिदियो अनि शायरीको एउटा ज्वालामुखी फुट्यो, प्रस्फुटित भयो। उहाँले अब जताततै हरेक चिजमा शम्सलाई नै देख्न थाले। नाचिरहेका दरवेशमा जताततै शम्स नै शम्स। उहाँले अब प्रश्न गर्न थाले, म को हो?
म शम्सलाई खोज्दैछु, तर वास्तवमा यो चाहिँ मैले अब आफूलाई खोज्नुपर्छ। तर वास्तवमा यो खोज भनेको चाहिँ शम्सको खोज नै थियो। रूमीले के महसुस गर्नुभयो भने शम्स त हराउनु भयो, बिलाउनु भयो, तर उहाँको शरीर मात्रै हराएको, शम्सको आत्मा, शम्सको प्रेम चाहिँ अब रूमीभित्र सम्मिलित भइसकेको रहेछ। रूमी चाहिँ अब शम्सबाट जुदा, शम्सबाट अलग चाहिँ हुनुहुन्थेन, तर रूमी नै शम्स बनिसक्नु भएको थियो। उहाँले कतिसम्म भन्न थाल्नुभयो कि तिमीलाई लाग्ला कि तिमी जिउँदैछौ किनभने तिमीभित्र आत्मा छ, प्राण छ, तर मैले के भन्छु भने तिमी त्यसकारण बाँचिरहेका छौ, जिउँदैछौ, किनभने तिमी कसैको प्रेममा छौ। रूमीको सम्पूर्ण चाह, सम्पूर्ण दर्द, पीडाले चाहिँ अब शब्दको माध्यम लिइसकेको थियो। शब्द बनेर बग्न थाल्यो। उठ्दा, बस्दा, हिँड्दा हरेक समय, हरेक बखत चाहिँ कविता भन्न थाल्नुभयो। उहाँको हालत यस्तो भइसकेको थियो कि उहाँ कुनै पनि सङ्गीत, कुनै पनि धुन सुनेर नाच्न थाल्नुहुन्थ्यो। अनि उहाँका एक शिष्य हुसामुद्दिन चेले चाहिँ उहाँको यो कवितालाई लेख्न थाल्नुभयो। अनि यसबाटै चाहिँ रूमीको सबैभन्दा महान कृति मसनवीको जन्म भयो। मसनवीलाई चाहिँ फारसी भाषाको कुरान पनि भनिन्छ, जुन चाहिँ रूमीको यसै पीडा र प्रेमबाट जन्मियो। मसनवी चाहिँ 26,000 शेरहरूको एउटा विशाल सङ्ग्रह हो। यसमा चाहिँ कथा, दन्तकथा र उपदेशहरूका माध्यमबाट अब आफ्नो कविताहरूमा शम्सको नाम प्रयोग गर्दा चाहिँ रूमीले यसरी प्रयोग गरे कि मानौ कि उहाँ आफै नै शम्स नै हुन्। उहाँले चाहिँ आफ्नो तखल्लुस अथवा चाहिँ आफ्नो उपनामका ठाउँमा चाहिँ खामोश शब्दको प्रयोग गर्नुभयो, किनभने रूमी के मान्थे कि असली प्रेमलाई चाहिँ शब्दमा प्रस्तुत गर्न सकिँदैन, व्यक्त गर्न सकिँदैन, त्यसलाई फिल मात्रै गर्न सकिन्छ, महसुस मात्रै गर्न सकिन्छ। अब शम्सको भौतिक अनुपस्थितिले चाहिँ रूमीलाई त्यस आध्यात्मको शिखरमा पुर्याइदिएको थियो, जहाँ चाहिँ उहाँले हरेक व्यक्तिमा त्यही दिव्य प्रेमलाई देख्न थाल्नुभयो। रूमीले चाहिँ यो सिकाउनु भयो कि असली गुरु, साँचो गुरु चाहिँ बाहिर कतै भेटिन्न कि आफूभित्रै नै हुन्छन्। शम्सले रूमीलाई जुन ऐना देखाउनु भएको थियो, अब रूमी नै आफै नै त्यो ऐना बनिसक्नु भएको थियो, जसमा चाहिँ सम्पूर्ण संसारले चाहिँ आफ्नो वास्तविक रूप देख्न सक्थ्यो। रूमी र शम्सको बिछोड भनेको चाहिँ एउटा अन्त नभइकन एउटा अनन्तको सुरुवात थियो। कुनै किरा, मानव कुनै झुसिले किरा पुतली बन्दैछ। अर्थात् रूमीलाई रूमी बन्नका लागि शम्ससँगको बिछोड आवश्यक रहेछ। तर अब के छ त अनि रूमीको यस महान कृति मसनवीमा के लेख्नुभयो त? के चाहिँ हो त उहाँको दर्शनको मूल सार? कसरी रहेछ त ईश्वर, प्रेम, मृत्यु यी सबै कुराहरूलाई सरल भाषामा प्रस्तुत गर्नुभएको रूमीले? अब चाहिँ रूमीको दर्शनको गहिराईको कुरा गरौँ अनि उहाँको प्रेमको त्यस बाटोलाई चिनौँ, पत्ता लाउँ, जो चाहिँ डाइरेक्ट ईश्वरसम्म पुग्छ। अब शम्से तिब्रेजसँगको बिछोड पछाडि चाहिँ अब रूमीको जीवनमा चाहिँ ज्ञानका लागि कुनै ठाउँ थिएन। अब उहाँ भाषण दिनुहुन्थेन, जीवनलाई जिउनुहुन्थ्यो अनि त्यही जीवन जिउने तरिका नै कविता बन्न थाल्यो। उनका शिष्य हुसानवी चेलवीले चाहिँ रूमीको यस दर्द, पीडा र प्रेमलाई एउटा धागोमा गाँस्ने काम गर्नुभयो। हुसामुद्दिन चाहिँ रूमीका प्रिय शिष्यमध्ये एक हुनुहुन्थ्यो। उहाँले चाहिँ रूमीको आत्मालाई चिन्नुहुन्थ्यो। उनले चाहिँ यो बुझे कि यदि यो कविता, यो ज्ञानको सागर जुन बगिरहेछ रूमीबाट कविता शायरीका माध्यमबाट, त्यसलाई यदि जम्मा पारिएन भने चाहिँ संसार चाहिँ ठुलो सम्पत्ति, आध्यात्मिक सम्पत्तिबाट वञ्चित हुनेछ। अनि उहाँले नै रूमीसँग यो आग्रह गर्नुभयो कि आफ्ना विचारहरूलाई चाहिँ रूमीले एक व्यवस्थित रूपमा लेखाउनु पर्यो। कविहरूले गरेका थिए। अनि रूमीले चाहिँ आफ्ना प्रिय शिष्यको कुरा चाहिँ काट्न सकेनन्। अनि मसनवे ए मानवी अथवा आध्यात्मिक दोहा, कुप्लेट्सहरूको रचना सुरु भयो। अब मसनवी लेख्ने तरिका नै अनौठो थियो, किनभने रूमी कुनै शान्त कोठामा बसेर सोच विचार गरी कविता लेख्नुहुन्थेन। उहाँ चाहिँ एक आध्यात्मिक आवेशको स्थितिमा हुनुहुन्थ्यो अथवा समाधिमा हुनुहुन्थ्यो, जसलाई हाल पनि भनिन्छ। यस अवस्थामा चाहिँ रूमी कि त नाचिरहन्थे, कि त हिँडिरहन्थे, कि त गाइरहन्थे। अनि उहाँका मुखबाट चाहिँ निरन्तर लगातार शेर निस्किरहन्थ्यो। अनि हुसामुद्दिन चेलबी चाहिँ एउटा एकदमै तीव्र लेखकका रूपमा उहाँ पछाडि पछाडि हिँड्नुहुन्थ्यो। अनि यी शेरहरूलाई तुरन्तै टिपेर लेख्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ यो रात रातभर पनि हुन्थ्यो। रूमी रोकिन्थेनन्। अब हुसामुद्दिन लेख्दा लेख्दा थाक्थे, तर हुसामुद्दिन पनि रोकिन्थेनन्। गुरु बोलिराख्नुहुन्थ्यो अनि चेलाले चाहिँ गुरुको बोलीलाई अमर बनाइरहेको थियो। अनि यसरी 13 वर्ष लगाएर मसनवीका 6 खण्ड पूर्ण भए। यो कुनै साधारण किताब होइन, यो कथाहरूको एउटा जङ्गल हो। रूमीले कुरानका आयातहरू, पैगम्बरका किस्साहरू, लोककथा, दन्तकथा, जनावरहरूको कथा र आफ्ना प्रतिदिनको जीवनको पनि प्रयोग गरेर आध्यात्मिक सत्यलाई बुझाउने प्रयास गर्नुभएको छ। उहाँको तरिका चाहिँ एकदमै सरल छ। उहाँले एउटा कथा सुनाउनुहुन्छ अनि त्यस कथाको माध्यमबाट जीवन, आत्मा, ईश्वर, प्रेमका गहिरा रहस्यहरूलाई प्रस्तुत गर्नुहुन्छ। जस्तै एउटा कथामा चाहिँ उहाँले एउटा पट्टु, एउटा प्यारोटको कुरा गर्नुहुन्छ, जो चाहिँ एउटा पिँजडामा बन्द छ अनि मुक्त हुन चाहन्छ। उसले चाहिँ आफ्नो मालिकलाई के भन्छ भने, जब मालिक हजुर हिन्दुस्तान जानुहुन्छ त्यतिखेर चाहिँ हिन्दुस्तानका आजाद पट्टुहरूलाई मेरो हाल सुनाउनु होला। अनि मालिकले त्यसो गर्यो पनि। अनि फर्केर आएर त्यस पिँजडाको पट्टुलाई सुनायो कि तेरो कथा सुनाउँदा चाहिँ त्यहाँ हिन्दुस्तानमा एउटा पट्टु चाहिँ मर्यो। त्यो सुन्ने बित्तिकै त्यो पट्टु पनि मर्यो। अनि मालिकले चाहिँ त्यो मरेको पट्टुलाई चाहिँ पिँजराबाट बाहिर फ्याँकिदिन्छ। अनि पट्टु चाहिँ त्यहाँबाट फुर्र उडेर भाग्छ। मरेको नाटक मात्रै गरेरहेछ त्यो पट्टुले। अब यस कथाका माध्यमबाट रूमीले यो बुझाउन प्रयास गर्नुभएको छ कि यस संसारबाट मुक्त हुनका लागि आफ्नो अहङ्कार, आफ्नो अहम, मलाई मार्नुपर्छ। अनि बल्ल आत्माले चाहिँ वास्तविक आजादी अनुभव गर्न सक्छ। मसनवीको सुरुवात नै एउटा बाँसुरीको कथाबाट हुन्छ। रूमी सुनाउँछन्, सुन यस बाँसुरीलाई, यसले के सुनाउँदैछ त? यसले चाहिँ आफ्ना बिछोडका पीडाहरू सुनाइरहेको छ। जसरी बाँसुरीलाई बाँसको जङ्गलबाट काटेर अलग गरिएको छ, त्यो अब फिर्ता त्यही जङ्गलमा जानको लागि रुन्छ। त्यसै गरी मनुष्यको आत्मा पनि ईश्वरबाट छुट्टिएको छ।
बिछोडिएको छ अनि फिर्ता ईश्वरसँग मिल्नको लागि छटपटाइरहेको छ। यो बाँसुरी मनुष्यको आत्माको प्रतीक हो जुन खाली छ अनि जबसम्म ईश्वर रूपी हावा यसभित्र छिर्दैन तबसम्म यसबाट कुनै सङ्गीत बज्नु सम्भव छैन। रूमीको कविता चाहिँ मनुष्यको लागि मात्र नभइकन सम्पूर्ण सृष्टिको लागि छ। रूमीका अनुसार चाहिँ यस संसारको हरेक पात, हरेक ढुङ्गा, हरेक तारा ईश्वरकै गीतमा नाचिरहेको छ। हामी मनुष्यले मात्र त्यो देख्न सकिरहेका छैनौँ। रूमीले आफ्ना दोस्रो कृति दिवान ए शम्स ए तब्रेजीमा चाहिँ आफ्नो विरह र आफ्नो पीडा र प्रेमका भावनालाई झन बेसी तीव्र रूपमा प्रकट गर्नुभएको छ। यसमा चाहिँ 40,000 दोहा अथवा 40,000 छन्दहरू छन् अनि यो चाहिँ पूर्णतया शम्सलाई नै समर्पित छ। यसमा चाहिँ रूमी एक विद्वानका रूपमा नभइकन एक प्रेमी दिवानाका रूपमा कुरा गर्नुहुन्छ। उहाँ नाच्नुहुन्छ, गाउनुहुन्छ, दुःख पोख्नुहुन्छ, चुगली गर्नुहुन्छ अनि आफ्नो प्रियतमका लागि बेचैन, मानौ कि कसैको मुटुको धड्कन नै भयो, त्यस्ता छन् यी कविताहरू। अब कठिन शब्दहरू त प्रयोग नै गर्नुहुन्न रूमीले, तर डाइरेक्ट मुटुबाट निस्केको कुरा प्रस्तुत गर्नुहुन्छ जुन फेरि मुटुसम्म डाइरेक्ट पुग्छ। त्यति मात्रै होइन कि धर्मको विभाजनलाई समाप्त गरी मानवता र प्रेमको सन्देश दिनुभयो। तर अब ठ्याक्कै चाहिँ के थियो उहाँको यी सायरीहरूको सन्देश, के चाहिँ थियो जे उहाँले यस संसारलाई सिकाउन बुझाउन खोजिराख्नु भएको थियो? इश्क, मोहब्बत, प्रेम, यसको अर्थ चाहिँ रूमीलाई चाहिँ के लाग्थ्यो त? अब चाहिँ रूमीको दर्शनको केन्द्रतिर जाऊँ अनि रूमीको प्रेमको मार्गलाई बुझ्ने प्रयास गरौँ। ईश्वरसम्म पुग्ने ठ्याक्कै त्यो जुन प्रेमको मार्ग छ त्यो चाहिँ खोजौँ। अब ठ्याक्कै भन्नुपर्दा रूमीको दर्शनको केन्द्र, त्यसको मुटु, त्यसको दिल चाहिँ हो इश्क। तर रूमीको इश्क भनेको चाहिँ सामान्य भाषामा हामीले बुझ्ने मोहब्बत, प्रेम, माया चाहिँ होइन। यो दुई मनुष्य बीच हुने लगाव अथवा आकर्षण चाहिँ होइन। रूमीका लागि चाहिँ इश्क भनेको चाहिँ त्यो दिव्य शक्ति हो जसले चाहिँ यस सम्पूर्ण ब्रह्माण्डलाई नै बनायो अनि इश्कले नै यस संसारलाई चलाइरहेको छ। यो त्यही प्रेरणा हो जसले चाहिँ हरेक कण कणलाई चाहिँ आफ्ना मूल स्रोत अथवा ईश्वरसम्म तानिरहेको छ, आकर्षित गरिरहेको छ। रूमीका अनुसार चाहिँ मनुष्यको जीवनको एकमात्र उद्देश्य भनेको चाहिँ यस दिव्य इश्कलाई पाउनु हो, यसलाई महसुस गर्नु अनि अन्तमा चाहिँ यसमा नै बिलाउनु। यहाँ फेरि रूमीले दुई किसिमको इश्कको कुरा गर्नुहुन्छ। पहिलो हो इश्क ए मजाजी, सांसारिक प्रेम, जुन प्रेम हामीले व्यक्ति, चिजबिज अथवा यस संसारसँग गर्छौँ। अनि अर्को हो इश्क ए हकीकी, यो हो त्यो साँचो दिव्य प्रेम जुन चाहिँ हामीले ईश्वरसँग गर्छौँ। अब रूमीका अनुसार चाहिँ इश्क ए मजाजी चाहिँ गलत चाहिँ होइन, तर यो नै त्यो पहिलो सिँढी हो जसले चाहिँ इश्क ए हकीकीसम्म पुर्याउँछ। जतिखेर हजुरले कोही मनुष्यलाई यति माया गर्नुहुन्छ कि हजुरले आफ्नो मलाई, आफ्नो अहमलाई चाहिँ समाप्त पार्न सक्नुहुन्छ, साइड लाउन सक्नुहुन्छ, हजुर उसको खुसीमा खुसी हुनुहुन्छ, उसको दुःखमा दुखी हुनुहुन्छ, यसले चाहिँ हजुरलाई स्वार्थबाट निस्वार्थतिर लिएर जान्छ। रूमीका लागि चाहिँ शम्स ए तिब्रेज यही इश्क ए मजाजीको माध्यम हुनुहुन्थ्यो जसबाट उहाँ इश्क ए हकीकीसम्म पुग्नुभयो। शम्सको प्रेमले नै हो रूमीको अहङ्कारलाई पूर्ण रूपले नष्ट गरेको अनि उहाँको हृदयको ढोकालाई त्यस दिव्य प्रेमको लागि खोलिदियो। रूमीका अनुसार चाहिँ ईश्वरसम्म पुग्ने दुईटा बाटो छन्। एउटा चाहिँ बुद्धि र तर्क, बाटो। अब यो चाहिँ निकै नै लामो छ र निकै नै कठिन पनि छ। यस बाटोले चाहिँ हजुरलाई ईश्वरका बारे जानकारी दिन्छ। अनि अर्को बाटो छ इश्क र मुटुको, दिलको। यो बाटो चाहिँ सानो पनि छ, छिटो पनि छ, सिधा पनि छ। यस बाटोले चाहिँ ईश्वरबारे जानकारी दिँदैन, यसले ईश्वर अनुभव नै गराउँछ। रूमीका अनुसार चाहिँ तर्कले हामीलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन सक्छ, तर इश्कले चाहिँ सम्पूर्ण संसार, सम्पूर्ण ब्रह्माण्डकै यात्रा गराउन सक्छ। अब रूमीको दर्शनको दोस्रो सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो वहदत अल वजूद, अर्थात् अस्तित्वको एकता, अथवा यस संसारमा जेसुकै छ त्यो सबै एउटै ट्रुथ, एउटै सत्य, एउटै ईश्वरको रूप हो। हामी सबै त्यो एउटै समुद्रका फरक फरक छालहरू मात्रै हौँ। धर्म, जाति, देश आदि इत्यादिका नाममा हामीले जे विभाजन गरेका छौँ यो सबै एउटा भ्रम मात्रै हो। अनि जतिखेर मनुष्यले यो कुरा बुझ्छ त्यतिखेर उसको हृदयबाट ईर्ष्या, घृणा, लोभ, डर सबै विलीन हुन्छ। अनि उसलाई हरेक प्राणीमा, हरेक जीवमा, हरेक मनुष्यमा चाहिँ त्यही एउटा ईश्वर भएको महसुस हुन्छ। यसै कारणले चाहिँ रूमीले के भन्नुहुन्छ भने हामी चाहिँ समुद्रको एउटा थोपा होइन कि एक थोपामा सम्पूर्ण समुद्र नै हौँ। उहाँको सन्देश थियो कि हामीलाई ईश्वरलाई खोज्न कतै बाहिर कतै टाढा जानुपर्ने आवश्यक छैन कि भित्र हेर्ने हो, ईश्वर भित्रै छन्। मन्दिर, मस्जिद, चर्च आदि इत्यादि पूजास्थलमा ईश्वरलाई खोज्नु व्यर्थ हो। यदि आफ्नो हृदयमा नै ईश्वर भेटेका छैनन् भने कहीँ अरू ठाउँ भेटिँदैनन्। एउटा मसहुर शेर पनि छ रूमीको, म काबा र बुतखानामा उसलाई खोजिरहे तर अन्तमा ऊ म भित्रै भेटे। रूमीका लागि चाहिँ धर्म भनेको चाहिँ केही कर्मकाण्ड, रीतिरिवाज चाहिँ होइन, तर प्रेम। उहाँले घोषणा नै गर्नुभयो कि मेरो मजहब प्रेम हो, मेरो धर्म प्रेम हो। उहाँ सबै किसिमको कट्टरताको घोर विरोधी हुनुहुन्थ्यो। रूमीका अनुसार चाहिँ सबै धर्म एउटै ठाउँसम्म पुग्ने बाटो हो, फरक फरक बाटो। कुनै पनि बाटो चाहिँ अर्को कुनै बाटोभन्दा राम्रो अथवा नराम्रो चाहिँ होइन। मेन चाहिँ के हो भने, महत्त्वपूर्ण चाहिँ के हो भने हजुर त्यस बाटोमा कति इमान्दारी र प्रेमपूर्वक हिँडिराख्नु भएको छ। रूमीले चाहिँ हामीलाई सिकाउनु भयो कि आफ्नो कमजोरीलाई र आफ्ना घाउहरूलाई चाहिँ लुकाउनु चाहिँ हुँदैन। रूमीका अनुसार चाहिँ हामी भित्र जुन घाउहरू छन्, उज्यालो, रोशनी त्यहीँबाट नै छिर्ने हो। अर्थात् हाम्रा दुःखहरू, हाम्रा पीडाहरू, जे कठिनाइहरू हामीले भोग्छौँ त्यसले नै हामीलाई झन् बलियो बनाउँछ अनि हामीलाई आध्यात्मिक विकासको अवसर प्रदान गर्छन्। तर अब अहिलेको यो जेट एजमा, यो भागम भागले भरिएको जीवनमा चाहिँ हामीले अब कसरी होला त अनि रूमीको पदचिन्हमा हिँड्ने, कसरी होला त रूमीलाई मान्ने त? के उहाँको दर्शन अहिले पनि त्यतिकै प्रभावकारी छ त, उत्तिकै सान्दर्भिक छ त? कसरी होला आफ्नो डेली लाइफमा एक्लोपना, अर्थहीनताको भावना, घृणा रूमीका शिक्षा प्रयोग गरेर पर हटाउन सक्ने? अब चाहिँ त्यसबारे नै चर्चा गरौँ। रूमीको ज्ञानलाई चाहिँ अब आफ्नो आधुनिक जीवनमा चाहिँ कसरी प्रयोगमा ल्याउने, अब कतिको उपयोगी छन् त रूमीका सन्देशहरू हाम्रा लागि अहिले, त्यसबारे चर्चा गरौँ। अब आधुनिक समाज चाहिँ पैसा, पद, नाम, सम्मान यसकै पछाडि दौडिरहेको छ। त्यसकारण हामी एक्लो, थाकेको, तनावपूर्ण बन्न पुगेका छौँ। हाम्रो जिन्दगीको खासै कुनै गहिरो अर्थ चाहिँ छैन भन्ने कुरामा हामी विश्वस्त भइसकेका छौँ।
अनि यस्तो हालतमा चाहिँ रूमीका सन्देशहरू, रूमीका कविताहरू, शायरीहरू चाहिँ एउटा चिसो झरनाको पानी जस्तो हो, जसले चाहिँ शीतलता र आनन्द दिन्छ। अब सर्वप्रथम चाहिँ रूमीले हामीलाई वर्तमानमा जिउन नै सिकाउनुहुन्छ। हामी चाहिँ प्राय कि त आफ्ना अतीतका पीडामा हुन्छौँ कि त भविष्यको चिन्तामा हुन्छौँ। अनि यस कारणले हामीले आफ्नो अहिलेको क्षण जुन हाम्रो हातमा छ त्यसलाई चाहिँ जिउन भुल्छौँ। रूमीका अनुसार चाहिँ अतीत र भविष्यले चाहिँ ईश्वरसँग हामीलाई छुट्याउँछ। दुइटैलाई आगो लगाइदेऊ, कति समय नाश गर्ने र अब यी दुईटा पछाडि। जतिखेर आफ्नो कुनै काम गरिरहेको छ त्यतिखेर त्यही काम मात्रै गर्ने। अब यदि आफ्नो परिवारसँग छ भने आफ्नो पूर्ण ध्यान चाहिँ परिवारलाई दिनु पर्यो, मोबाइल चलाएर बस्ने होइन। अब यदि यस्तो एकपटक पनि गर्न हजुरलाई सम्भव भएको छ भने कमेन्ट्समा वर्तमान लेखेर हामीलाई बताउनुहोस्। अब दोस्रो कुरा जुन रूमीले हामीलाई सिकाउनुहुन्छ त्यो हो आत्मप्रेम अथवा आफूसँग प्रेम गर्नु, आफूलाई माया गर्नु। प्रायः जसो हामी चाहिँ आफूलाई अरूका सामु राम्रो प्रस्तुत गर्ने चक्करमा अथवा अरूलाई खुसी पार्ने चक्करमा आफूलाई बिर्सिन्छौँ। आफ्ना कमजोरीहरूप्रति घृणा र आफूलाई गाली गर्छौँ। रूमीका अनुसार चाहिँ हाम्रो काम भनेको चाहिँ प्रेमलाई खोज्नु चाहिँ होइन, तर आफूभित्र भएका ती सबै बाधाहरूलाई खोज्नु हो र पत्ता लगाउनु हो जसले हामीलाई प्रेमको विपरीत उभिने बनाएको छ। अर्थात् प्रेम चाहिँ हामीभित्र नै छ, तर हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ आफ्नो नकारात्मक सोच र शङ्काको जुन घेरा छ त्यसलाई समाप्त पार्नु पर्यो। आफू जे जसो छ त्यसरी नै आफूलाई स्वीकार गर्नु पर्यो। आफ्ना सम्पूर्ण खुबी र कमजोरी एकैसाथ। आफूलाई प्रेम गर्न नसिकिकन अरूलाई प्रेम गर्न सिक्न सकिन्न। अनि अब तेस्रो महत्त्वपूर्ण शिक्षा हो परिवर्तनलाई स्वीकार गर्नु। जीवन कहिले पनि एक नासको चाहिँ रहन्न। यसमा चाहिँ सुख दुःख, सफलता असफलता दोहोरिरहन्छ। हामी चाहिँ परिवर्तनबाट डराउँछौँ र पुराना चिजहरूसँग चप्किराख्न चाहन्छौँ। रूमीका अनुसार चाहिँ चिन्ता लिनुपर्ने आवश्यक चाहिँ छैन। जेसुकै गुमाउनुहोस् हजुरले, त्यो चाहिँ अरू कुनै न कुनै रूपमा फिर्ता हामीले पाउँछौँ। रूमीले सिकाउनुहुन्छ कि हरेक अन्त्य चाहिँ एउटा नयाँ सुरुवात हो। जीवनको हरेक चुनौती चाहिँ हामीलाई केही सिकाउनका निम्ति नै हो आइपर्ने। त्यसकारण कुनै कठिन अवस्थाबाट, परिस्थितिबाट भाग्ने चाहिँ होइन, त्यसको दृढतापूर्ण सामना गर्नु पर्यो, त्यसको अनुभव लिने र त्यसबाट सिक्ने। अनि चौथो, आफ्नो जुनुनलाई खोज्नु, आफ्नो प्यासनलाई खोज्नु। रूमीका अनुसार चाहिँ प्रत्येक व्यक्तिको चाहिँ एउटा विशेष पर्पस छ, उद्देश्य छ यस संसारमा आउनका लागि। त्यसकारण त्यो काम चाहिँ हामीले खोज्नु पर्यो जुन काम गर्नमा हामी सबैभन्दा बेसी आनन्दित हुन्छौँ, जुन कामले चाहिँ हाम्रो आत्मालाई नै आवाज दिन्छ। रूमीका अनुसार चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ एउटा विशेष कामका निम्ति बनाइएको हो अनि त्यस कामलाई गर्ने इच्छा पनि प्रत्येक व्यक्तिको हृदयमा हालेकै छ। अनि त्यो काम खोजेर जब हजुर त्यो काम गर्न सुरु गर्नुहुन्छ त्यतिखेर त्यो काम काम रहन्न, इबादत बन्छ, प्रार्थना बन्छ। अनि यसले चाहिँ हाम्रो जीवनमा एउटा नयाँ अर्थ र नयाँ प्रेरणा प्रदान गर्छ। अनि अन्त्यमा चाहिँ रूमीले हामीलाई शुक्रगुजार हुनु अथवा आभारी हुने प्रेरणा दिनुहुन्छ। हामीले चाहिँ सधैँ ती कुराहरूमाथि ध्यान पुर्याउँछौँ जुन कुराहरू हामीसँग छैन, न कि ती असङ्ख्य कुराहरू जुन हामीसँग छ। रूमीका अनुसार चाहिँ हरेक दिन बिहान जब हजुरको आँखा खुल्छ त्यतिखेर यस प्रकाशका लागि, यस जीवनका लागि, आफ्नो शक्तिका लागि शुक्रगुजार हुनु पर्यो, आभार प्रकट गर्नु पर्यो, धन्यवाद भन्नु पर्यो। यो आभारकै भाव हो जसले चाहिँ हाम्रो दृष्टिकोणलाई नकारात्मकबाट सकारात्मक बनाउनेछ। अनि हाम्रो जीवनमा अझै झन धेरै थप खुसीहरूलाई आकर्षित गर्छ। अब रूमीका यी कुराहरू चाहिँ कुनै किताबी ज्ञान जस्ता चाहिँ छैनन्, तर आफ्नो जीवन जिउने व्यावहारिक तरिकाहरू हुन्। यसले हामीलाई यो सोच्नमा बाध्य पुर्याउँछ कि खुसी चाहिँ बाह्य वस्तुहरूमा, बाहिरी कुराहरूमा नभइकन हाम्रो भित्री दृष्टिकोणमा छ। अब एउटा साधन पनि छ जुन चाहिँ सेन्ट्रल छ रूमीका टिचिङहरूमा, त्यो हो समा अथवा घुमिरहेर गर्ने ध्यान नृत्य। यदि त्यो अकबरको फिल्म हेर्नुभएको भने त्यो ख्वाजा मेरे ख्वाजा गर्दै गोलो गोलो घुम्छन्, अथवा कतै कुनै भिडियोमा चाहिँ, कतै कुनै फोटोमा चाहिँ सुफी दरवेजहरू देख्नु भएको थियो होला, सेतो लामो लुगा लाउने अनि अग्लो टोपी लाएर गोलो गोलो घुमिरहेको, हात माथि उठाएर। ओशोकै वर्लिङ मेडिटेसन पनि छ। अब यो चाहिँ कुनै सामान्य नृत्य मात्र नभइकन एउटा गहिरो ध्यानको प्रक्रिया नै हो। यसलाई समा भनिन्छ। समाको अरबी अर्थ हो सुन्नु। यो चाहिँ रूमी र तिनका अनुयायीहरूले सुरु गरेको एक अनौठो परम्परा हो, जुन चाहिँ आज पनि टर्कीको कोन्या सहरमा र संसारका धेरै भूभागहरूमा जीवित नै छ। अब यस नृत्यमा चाहिँ एउटा गहिरो दार्शनिक र प्रतीकात्मक अर्थ पनि छ। यो नृत्य ब्रह्माण्डको गतिको प्रतीक हो। जस्तै सबै ग्रहहरू सूर्य वरिपरि घुम्छन्, इलेक्ट्रोन पनि नाभिकको वरिपरि घुम्छ, त्यसै गरी यो दरवेश पनि एउटा केन्द्रको वरिपरि घुम्छ। यस नृत्यमा चाहिँ दरवेशको एउटा हात चाहिँ आकाशतिर उठेको हुन्छ, अर्थात् ईश्वरसँग कृपा प्राप्त गर्नु, अनि अर्को हात चाहिँ मुनि जमिनतिर, भुइँतिर फर्केको हुन्छ, अर्थात् त्यो ईश्वरबाट प्राप्त गरेको कृपालाई चाहिँ सम्पूर्ण मनुष्य जातिमा बाँड्नु। दरवेश चाहिँ स्वयं मनुष्य र ईश्वरको बीचमा एक माध्यम बन्न पुग्छ। उनीहरूको सफेद सेतो लुगा चाहिँ उनीहरूको कफन, कात्रोको प्रतीक हो। यसले चाहिँ अहङ्कारको मृत्यु जनाउँछ। उनीहरूको अग्लो ब्राउन टोपी भनेको चाहिँ उहाँहरूको अहङ्कारको चिताको अथवा मकबराको ढुङ्गा हो, पत्थर हो। त्यो स्ल्याब जुन श्मशानमा चितामाथि राखिन्छ। जब उनीहरू नाच्न सुरु गर्छन् त्यतिखेर चाहिँ आफ्नो बाहिरी कालो लुगा चाहिँ निकालिदिन्छन्, अर्थात् उनीहरू चाहिँ सांसारिक मोहमायालाई त्यागिकन आध्यात्मिक संसारमा प्रवेश गर्दैछन्। अनि यो नृत्य चाहिँ बिस्तारै बिस्तारै सुरु हुन्छ। यसको सङ्गीत चाहिँ मुख्यतः बाँसुरी, ड्रम आदि इत्यादि वाद्ययन्त्रहरू हुन्छन्, जसले चाहिँ एउटा यस्तो माहौल सृजना गर्छ जसले हजुरलाई यस संसारबाट पर लिएर जान्छ, अन्तै कुनै नयाँ संसारमा। बाँसुरीको चाहिँ त्यो पीडादायक दर्दपूर्ण स्वर ध्वनिले चाहिँ आत्माको ईश्वरसँगको बिछोडलाई जनाउँछ। अब सङ्गीत तीव्र हुने सँगसँगै दरवेशहरूको घुम्ने गति पनि तीव्र हुँदै जान्छ, बढ्दै जान्छ। तिनीहरूले आफ्ना आँखा बन्द गर्छन् र आफ्नो टाउको एकतिर निहुराउँछन् अथवा भनौँ ढल्काउँछन्। अनि यस घुम्ने प्रक्रियाले चाहिँ उनीहरूको दिमाग, मन बिस्तारै बिस्तारै शान्त बनाउँदै जान्छ। विचार समाप्त हुन्छन् र तिनीहरू एउटा त्यस्तो अवस्थामा पुग्छन् जहाँ म र तिमीको कुनै अन्तर नै रहँदैन। उनीहरूले मात्र एउटा चिजको अनुभव बाँकी रहन्छ, शेष रहन्छ, त्यो हो ईश्वरको प्रेम। अनि यस प्रक्रियाबाट दरवेशले चाहिँ आफ्नो पहिचानलाई, आफ्नो आइडेन्टिटीलाई पूर्ण रूपले समाप्त पारिदिन्छ अनि ईश्वरको इच्छाप्रति आफूलाई पूर्ण रूपले समर्पित गरिदिन्छ। ऊ चाहिँ एउटा त्यो खाली पात्र बन्छ, रित्तो भाँडो, जसमा चाहिँ ईश्वरको प्रेम समाउन सकोस्। यो एउटा नृत्य मात्र नभइकन एउटा प्रार्थना हो, एउटा इबादत हो, समर्पण हो, जुन चाहिँ शरीरको माध्यमबाट गरिन्छ।
रूमीका अनुसार चाहिँ सङ्गीत र नृत्यले चाहिँ आत्मालाई त्यस शिखरसम्म पुर्याउन सक्छ जहाँसम्म शब्द पुग्न सक्दैनन्। शम्स ए तिब्रेजलाई भेटे पछाडि चाहिँ रूमी आफै पनि प्राय समामा बिलाउँथे। भनिन्छ कि रूमी घन्टौँसम्म नरोकिकन घुमिराख्न सक्थे अरे। अनि यस अवस्थामा उहाँको मुखबाट कविताहरू निस्किन्थे। अनि पछि यसलाई नै उनका अनुयायीहरूले एउटा व्यवस्थित परम्परामा परिणत गरे। यसलाई मेवलेवी सिलसिला भनिन्छ। आज पनि संसारभरिबाट मानिसहरू कोन्या पुग्छन् यस सिलसिलालाई हेर्न र महसुस गर्न। यस नृत्यले चाहिँ हामीलाई हामी यस संसारको ब्रह्माण्डको एक भाग हौँ भन्ने कुरा सम्झाउँछ। हामीले पनि आफ्नो अहङ्कारको त्याग गरेर जीवनको प्रवाहसँग बग्न सिक्नुपर्ने हो। हामीले नि आफ्नो हृदयको सङ्गीतलाई सुन्नुपर्ने हो र त्यसकै धुनमा नाच्नुपर्ने। रूमीले हामीलाई एक कर्मकाण्डबाट मुक्त र प्रेमले भरिपूर्ण नयाँ धर्म दिए। रूमीले नै हो कला, सङ्गीत र नृत्य पनि ईश्वरसम्म पुग्ने माध्यम बन्न सक्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको। अब अन्तमा चाहिँ के कुरा गर्ने त? अब 66 वर्षको आयुमा रूमीले चाहिँ संसार छोड्नुभयो। डिसेम्बरको महिना 1273 साल। यस संसारलाई अलविदा भनिसक्दा पनि रूमी चाहिँ खासै यस संसार छोडेर चाहिँ जानु भएन, तर हाम्रो हृदयमा चाहिँ सदाका लागि अमर हुनुभयो। उहाँको मृत्यु चाहिँ कुनै शोकको अवसर नभइकन एउटा उत्सव थियो। उहाँले आफै घोषणा गर्नुभएको थियो कि उहाँको मृत्युको दिन चाहिँ उहाँको उर्स हुनेछ अथवा उहाँको विवाहको दिन, किनभने यस दिन चाहिँ अन्ततः उहाँको आत्मा आफ्नो प्रियतम ईश्वरसँग मिल्ने थियो। अनि यसै कारणले चाहिँ अहिले पनि कोन्यामा उहाँको पुण्यतिथिका दिन चाहिँ एउटा विशाल उत्सव चाहिँ मनाइन्छ, किनभने केही किताब र रूमीको मकबरा होइन कि असली विरासत चाहिँ रूमीले जे छोडेर जानुभयो त्यो प्रेम। यो एउटा यस्तो सन्देश थियो जो कुनै पनि धर्म, कुनै देशको सीमामा बाँधिएको थिएन। अनि यसै कारणले होला अहिले अमेरिकादेखि इरानसम्म, युरोपदेखि भारतसम्म चारैतिर रूमीलाई सिक्ने र उहाँको सराहना गरिन्छ। रूमी चाहिँ अहिले पूर्व र पश्चिमका बीच एउटा पुल नै बन्न पुग्नु भएको छ, किनभने मनुष्य हुनुको अर्थ चाहिँ के हो रूमीले सिकाउनु भयो हामीलाई। प्रेम गर्नु, क्षमा गर्नु, अरूको दुःखलाई बुझ्नु अनि हरेक मनुष्यमा चाहिँ ईश्वरको अंश फेला पार्नु। आफ्ना भावनाहरूसँग डराउने होइन कि तिनीहरूलाई आत्मसात गर्ने। हाम्रा पीडा, हाम्रा घाउ, हाम्रा कमजोरी नै हाम्रा सबैभन्दा विशाल शक्ति बन्न सक्छन्, तर तिनीहरूलाई सही दिशा दिनु पर्यो। वास्तविक परिवर्तन चाहिँ भित्रबाट नै हुन्छ। रूमी एक सफल विद्वान हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो आत्माको स्वर सुन्नुभयो अनि सबै थोक त्याग्न सक्ने साहस देखाउनुभयो। रूमीले हामीलाई सिकाउनु भयो कि जीवनको सबैभन्दा ठुलो खतरा नै कुनै पनि खतरा नलिनु हो। हामी चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनै पर्छ। सुत्ने समय चितामा प्रशस्तै छ। अझ उहाँको कथाबाट हामीले यो पनि थाहा पाउँछौँ कि एक गुरुले हाम्रो जीवन कसरी परिवर्तित गरिदिन सक्नुहुन्छ। शम्स ए तिब्रेजले चाहिँ रूमीलाई कुनै नयाँ ज्ञान चाहिँ दिनु भएन, तर उहाँभित्र लुकिरहेको ज्ञान र प्रेमलाई बाहिर निकालिदिनु भयो। एक सच्चा गुरुले चाहिँ हजुरलाई उत्तर नदिइकन सही प्रश्न सोध्न सिकाउँछन्। अन्तमा रूमीको सबैभन्दा महत्त्वपूर्ण शिक्षा यही हो कि जीवनमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ प्रेम हो।
सबै थोकको सुरुवात प्रेम हो र अन्त पनि प्रेम नै हो। आफूभित्र यही प्रेमलाई यदि विकसित गर्न सकियो भने, उजागर गर्न सकियो भने हामीले आफूलाई मात्रै होइन कि सम्पूर्ण संसारलाई नै परिवर्तित गर्न सकिन्छ। त्यसकारण अब यदि कहिले एक्लो, पथ भ्रमित अथवा लस्ट हुनुभयो भने जीवनमा रूमीका केही पङ्क्तिहरू खोज्नुहोस् र पढ्नुहोस्। यी 800 साल, 8 शताब्दी चिरेर हजुरको हृदयसम्म पुग्छन् उनका शब्दहरू। अनि हजुरलाई यो कुरा ज्ञात गराउँछ कि हजुर एक्लै चाहिँ हुनुहुन्न, तर त्यो दिव्य प्रेमको एक भाग हो जसले चाहिँ यस सम्पूर्ण ब्रह्माण्डलाई चलाइरहेको छ। हजुर यहाँ पाहुना मात्रै हो। यस घरलाई जल्न दिनुहोस्, ध्वस्त हुन दिनुहोस्। हजुरलाई जे चाहिएको छ त्यो अन्तै कतै छ। रूमीका यी शब्दहरूले हामीलाई ज्ञात गराउँछन् कि यो संसार एउटा स्टप, एउटा स्टेसन मात्रै हो र हाम्रो गन्तव्य चाहिँ अन्तै कतै छ, त्यस दिव्य प्रेम इश्कको अङ्गालोमा। जय नेपाल।